पनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरु सम्पूर्ण साथीहरुलाई हाम्रो यस युट्युब च्यानल लिटिल बिट ट्यालेन्टमा म सुवास लामाको तर्फबाट। साथीहरु, सधैँ चाहिँ आज पनि तपाईहरुको निम्ति मैले माइक्रोसफ्ट अफिस एक्सेलसँग सम्बन्धित निकै नै विशेष किसिमको भिडियो लिएर आएको छु। यो भिडियो के को बारेमा हो भनेर तपाईले सायद डिस्क्रिप्सन पनि पढिसक्नु भएको छ। हो साथीहरु, माइक्रोसफ्ट अफिस एक्सेलमा मार्कसिटको सिट कसरी बनाएर राख्ने अथवा मार्कसिट कसरी फर्म्याट कसरी तयार गरेर राख्ने भन्ने कुरा हामीले यो भिडियोमा लिएर आएको छौँ। हो साथीहरु, माइक्रोसफ्ट अफिस एक्सेलसँग सम्बन्धित एक्सेलमा मार्कसिट कसरी बनाउने भन्ने फर्म्याट मैले तपाईहरुलाई योभन्दा अगाडिको भिडियोमा पनि जानकारी गरिसकेको छु र निकै नै साथीहरूले मेरो भिडियोलाई मन पराउनु भएको छ र हेर्नु भएको छ र थुप्रै साथीहरूले मलाई जिज्ञासाहरू, सरसुझाव सल्लाह पनि राख्नु भएको छ र त्यही कुराबाट हौसिएर अथवा हौसला मिलेर नै मैले तपाईहरुको निम्ति अझ राम्रा राम्रा भिडियोहरू बनाउँदै गरेको छु र मेरा राम्रा राम्रा भिडियोहरू अथवा तपाईहरुलाई मेरा सूचनामूलक भिडियोहरू मन परेको छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सनुहोला र हामी तपाईहरुको निम्ति यस्तै खालको राम्रा र निकै नै महत्त्वपूर्ण, विशेष गरी कम्प्युटरसँग निकै नै महत्त्वपूर्ण भिडियोहरू ल्याउन गर्दछौँ। सो साथीहरू, धेरै कुरा नलम्बाएर आज हामी तपाईहरुको निम्ति माइक्रोसफ्ट अफिस एक्सेलमा मार्कसिटको सिट कसरी तयार पारेर राख्ने, हामी यसलाई लेजर सिट अथवा ओटी सिट, स्यालेरी सिट भनेको जस्तै मार्कसिटको छुट्टै एउटा सिट कसरी तयार गरेर राख्ने भन्ने विषयमा हामी तपाईलाई विशेष जानकारी दिन गइरहेका छौँ। सो यो मेरो भिडियो तपाईहरुको निम्ति अथवा तपाई एक्सेल सिक्न चाहनुहुने अथवा एक्सेल सिकाउन चाहनुहुने अथवा एक्सेल सिक्दै गर्नुभएका र सिकिसकेका भएका अथवा तपाईले घर, स्कुल हरेक ठाउँमा, अफिस हरेक ठाउँमा तपाईले मैले यो बनाएको सिट अर्थात् मैले आज बनाउन देखाउन खोजेको भिडियो उपयोगी भन्ने छु भने मैले पूर्ण विश्वस्त भएको छु म। सो आजको भिडियो सुरुवात गर्नतर्फ लागौँ है त। सो साथीहरू, मैले एक्सेलमा यहाँनिर एउटा सिट बनाएर राखेको छु। यो अगाडिको एउटा फर्म्याट बनाएर राखेको छु जुन फर्म्याट तपाईहरुले यो भिडियोलाई पज गरेर पनि तपाईले आफ्नो एक्सेलमा अथवा सिक्दै गरेको आफ्नो एक्सेलमा उतार्न सक्नुहुनेछ। सो साथीहरू, यहाँनिर रोल नम्बर 1, रोल नम्बर नाम, त्यसपछि आएर क्लास, रोल नम्बर, त्यसपछि आएर विभिन्न खालको सब्जेक्टहरू, त्यसपछि आएर उसले सब्जेक्टमा प्राप्त गरेको टोटल नम्बरहरू यहाँनिर देखिरहनु भएको छ एकदमै सरल तरिकाले। र यी नम्बरहरू, त्यसपछि आएर यी रोल नम्बरहरू आदि इत्यादि कुराहरूको बारेमा अलिकति विस्तृत जानकारी गर्नुभन्दा अगाडि एउटा कुरा के देखाउन चाहन्छु भने तपाईँले यहाँनिर रोल नम्बर देखिरहनु भएको छ। हेर्नुहोस् त, यो चाहिँ यो अगाडि मैले यो फ्रेम बनाएर राखेको छु। यसलाई चाहिँ प्रिन्ट गरेर कसैलाई दिनको लागि, स्टुडेन्टलाई दिनको लागि पनि त्यो लेभलको पनि तपाईँले बनाउन सक्नुहुन्छ। यहाँनिर फर्स्ट टर्मिनल एक्जाम हुनेछ अथवा तपाईँले स्कुलको आन्तरिक एक्जामको लागि विशेष गरी यो प्रयोग पनि गर्न सक्नुहुन्छ। सो यसमा तपाईँले यहाँनिर रोल नम्बर 1 भनेको छ अथवा रोल नम्बर 1 सुशीला कार्की छ नाम, यहाँनिर class A section, class 10 section A र उसले प्राप्त गरेको केही मार्क्सहरू यहाँनिर देखिरहनु भएको छ। त्यसरी नै मैले यहाँनिर जब यो ड्रप डाउन एरो सानो देखिरहनु भएको छ, ड्रप डाउन एरोमा गएर टक्क थिच्छु, यहाँनिर रोल नम्बर 1देखि रोल नम्बर 20 सम्म यहाँनिर देखिरहनु भएको छ। र मैले यहाँनिर जब रोल नम्बर 2 थिच्छु तब रोल नम्बर 2 अर्थात् यहाँनिर नाम हेर्नुहोस् त, तुरुन्तै नाम पनि चेन्ज भयो, उसको सेक्सन त एउटै रह्यो होइन, सेक्सन एउटैको छ, रोल नम्बर 2 उस भयो। त्यसपछि आएर यहाँनिर टोटल पास, त्यसपछि आएर यो ग्रेड, त्यसपछि आएर यो ऱ्याङ्क पनि यसको स्वतः रूपमा छुटेको छ। हेर्नुहोस् है एकचोटि, जस्तै रिजनको 656 छ टोटल, रिजन सापकोटा जुन रोल नम्बर 2 छ 656 छ, अनि त्यसपछि आएर ए छ उसको ग्रेड चाहिँ सरी ऱ्याङ्क 3 छ। अब हेरौँ ल, यसमा गएर 1 गर्छु, सुशीला कार्की कति रहेछ, हो यहाँनिर ए प्लस आएको छ उसको र फर्स्ट ऱ्याङ्क छ, त्यसपछि आएर 726 र लगायत यहाँ दिएको यो थ्योरी मार्क्स र प्र्याक्टिकल मार्क्स पनि अटोमेटिक रूपमा चेन्ज भएको छ। यसै गरी मैले रोल नम्बर एउटा ऱ्यान्डमली गरौँ, 10 गरौँ, रोल नम्बर 10 को पनि तपाईँको बी ग्रेड आएको छ, ऱ्याङ्कमा 10 छ, त्यसपछि आएर ऱ्याङ्क पोजिसन 10, त्यसपछि आएर 532 नम्बरहरू प्रष्ट रूपमा देखिरहनु भएको छ। यसमा गएर त्यसपछि म सिधा 20 गरौँ ल, 20 गर्दा पनि हेर्नुहोस् त सी प्लस आएको छ, 400 छ। यो सबै कुरा तिलक परियार छ नाम, फेरि यसरी सबै कुरा यसरी अटोमेटिक रूपमा चेन्ज भएको छ। हो साथीहरू, यो चेन्ज कसरी भएको रहेको छ?
यो चेन्ज गरिरहेको कसरी, यसलाई बनाउने खास तरिका के हो त, अथवा यसलाई राखेको एउटा लेजर हुन्छ, सरी यो यसलाई बनाएको एउटा डिटेल चाहिँ कहाँ छ त, त्यो डिटेल चाहिँ हाम्रो सिट टूमा मैले राखेको छु। यहाँ सिट टूमा यहाँनिर मैले डिटेल निकै नै प्रष्ट तरिकाले बनाएर राखेको छु यहाँ। सो यो सिट टूमा भएको यतापट्टि दिएको यो डिटेलहरू नै अथवा यहाँनिर टोटल, पर्सेन्टेज पास, पर्सेन्टेज आदि इत्यादि तल पुछारमा दिएको छु मैले, highest, low marks, average, number of pass student, यहाँनिर आएर फेरि number of fail student, absent student आदि इत्यादि मैले यहाँनिर लेखेर राखेको छु। हो साथीहरू, तपाईँले आफ्नो स्कुलमा अथवा आफ्नो कसैको पनि तपाईँले यहाँनिर यसरी डिटेल बनाएर राख्नुहुन्छ भने अथवा बनाएर राख्न कोसिस गर्नुभएको छ भने हो साथीहरू, यसरी नै तपाईँले बनाउँदाखेरि निकै नै उत्कृष्ट हुनेछ भन्ने मैले विश्वास गरेको छु। सो तपाईँहरूलाई योभन्दा एक्स्ट्रा केही थप्नु छ भने अथवा भिडियोसँग सम्बन्धित केही जिज्ञासा छ भने प्लिज कमेन्ट गर्नु भने नबिर्सिनु होला। र भिडियो हेर्दा हेर्दै यदि कन्टेन्ट मात्रै तपाईँलाई राम्रो लाग्यो भने प्लिज लाइक गर्नु भने नबिर्सिनु होला। भिडियो त छँदैछ, हामी सुरुवात गर्ने नै छौँ। सो यहाँ दिएको यो पास, त्यसपछि आएर टोटल, पर्सेन्टेज आदि इत्यादि यो अप्सनहरू अर्थात् यहाँ दिएका यी नम्बरहरूलाई कसरी निकाल्ने भन्ने कुरा त हामीले तपाईँलाई सिकाएका छौँ योभन्दा अगाडिको भिडियोमा, तर पनि यसलाई सरसर्ती फेरि पनि मैले सिकाउने छु तपाईँहरूलाई विस्तृत जानकारीसहित। सो अगाडिपट्टि यहाँ दिएको यो नम्बरलाई मैले टोटललाई यो नम्बरलाई मैले सेलेक्ट गरेँ। हेर्नुहोस् साथीहरू, मैले जब माउसलाई स्क्रोल गर्छु नि तब यो माथिको एरिया चाहिँ आफै स्टेबल बसिरहेको छ। हेर्नुहोस् न, माथिको यो एरिया एकदमै स्टेबल छ, तर माउसलाई स्क्रोल गरिरहेको छु अर्थात् माउसको माउस व्हिललाई घुमाइरहेको छु मैले, योभन्दा तलको एरिया मात्रै मजाले चलिरहेको छ, योभन्दा तलको एरिया मात्रै चलिरहेको छ, यो 9 भन्दा माथिको यो एरिया चलिरहेको छैन। हो साथीहरू, यो माथिको एरियालाई मैले फिक्स बनाएको छु। यो गर्ने तरिका पनि तपाईँलाई भन्ने नै छु, थाहा छ भने झनै राम्रो भयो साथीहरू, तर पनि म भन्ने नै छु, केही छैन। यति एरियालाई मैले अहिले डिलिट गरेँ। हेर्नुहोस् है, मैले यति एरियालाई डिलिट गरेँ, सरी थ्योरीदेखिको एरिया रहेछ, म टोटल यति एरियालाई मैले डिलिट गर्न चाहेँ, जुन चाहिँ अहिलेको लागि मैले तपाईँलाई ल यति एरियालाई डिलिट गरेँ। र यो डिलिट गरिएको एरियामा के कति कुराहरू भर्ने भन्ने कुराहरू चाहिँ हामी तपाईँलाई भन्ने नै छौँ। यतापट्टि सिट वानमा गएर हेरौँ, यो नम्बरहरू हाम्रो हेर्नुहोस् त, सबै टोटल बाहेक अरू सबै 0 0 0 0 भइसकेको छ अटोमेटिक रूपमा, किनभने त्यो एरिया नै मैले डिलिट गरेको छु त्यही कारणले। अब यहाँनिर केही सूत्र लगाइदिउँ। सबैभन्दा अगाडि टोटल अथवा तपाईँको विद्यार्थीले सुशीला कार्की जसको नम्बर सेक्सन छ इङ्ग्लिसमा, Nepali, math, science, social, health and population, एकाउन्टमा के कति नम्बर, थ्योरी प्र्याक्टिकलमा के कति नम्बर आयो भनेर टोटल राख्ने काम गर्नुपर्दछ यसमा। सो एसयुएम सम भन्ने एउटा सूत्र छ एक्सेलमा, S equal to SUM sum. मैले इक्वल राखेँ किनभने एक्सेलमा सबैभन्दा अगाडि कुनै पनि हिसाब गर्नुभन्दा अगाडि इक्वल राख्नु पर्दछ। सो इक्वल टु एसयुएम सम गरेर ओपन ब्राकेट गरेँ, जुन चाहिँ सिफ्टसँग 9 थिच्यो भने आउँछ। तपाईँले यहाँनिर अलिकति अप्ठ्यारो महसुस हुन्छ भने यहाँ माथि गएर क्लिक गर्न सक्नुहुन्छ। एसयुएम सम गरेपछि नम्बर भनेको आएको छ, अर्थात् एसयुएम सम अर्थात् जोड्ने, हामीले कहाँदेखि कहाँसम्मको नम्बर जोड्ने भन्न खोजेको हो। यसलाई मैले यहाँदेखि अर्थात् इङ्ग्लिसदेखि थ्योरी प्र्याक्टिकल यहाँसम्मको नम्बर मलाई जोड्नु छ, यो प्र्याक्टिकलसम्मको। सो यति यहाँनिर सेलेक्ट गरेँ र ब्राकेट बन्द गरिदिएँ। अर्थात् तपाईँले यसरी पनि बुझ्न सक्नुहुन्छ, एसयुएम सम F10 भनेको F को 10 अर्थात् F10 इङ्ग्लिसदेखि N10 भनेको छ N को 10, अर्थात् यो प्र्याक्टिकल नम्बरसम्म जोड्नु छ र किबोर्डमा भएको इन्टर की थिच्छौँ र यहाँनिर टोटल नम्बर आयो। र यही नम्बरलाई माउसले जब यो पोइन्टमा अर्थात् यसको छेउको पोइन्टमा टक्क थिच्नुहुन्छ र सरर तान्नुहुन्छ, यसरी निकै नै सजिलोसँग तपाईँले यसरी आफ्नो नम्बर निकाल्न सक्नुहुनेछ। सो यस्तो सजिलोसँग तपाईँले यो काम गर्न सक्नुहुन्छ। होइन, योभन्दा अलिकति सजिलो आइडिया तपाईँहरू चाहनुहुन्छ भने त्यो आइडिया पनि छ हामीसँग। सो हेर्नुहोस्, त्यो आइडिया पनि तपाईँलाई भन्ने होला म। यसरी यहाँ तपाईँलाई सेलेक्ट गरिएको एरियामा हेर्नुहोस् त, सेलेक्ट गरिएको एरिया अर्थात् तपाईँलाई जुन जुन एरियाको टोटल चाहिएको छ त्यति एरियालाई सट्ट सेलेक्ट गर्नुहोस्। मलाई यो सब नम्बरलाई जोड्नु छ र यो नम्बरहरू सबै जोडिसकेपछि यसको योगफल कहाँ निकाल्नु छ, यो टोटल भन्ने यो अप्सनमा निकाल्नु छ। सो मैले यसलाई सट्ट सेलेक्ट गरेँ, सबैलाई सेलेक्ट गरेर पुछारसम्मै सेलेक्ट गरेर यो एउटा खाली भागलाई पनि सेलेक्ट गरेँ, ताकि यहाँ जोडिएका यी नम्बरहरू अथवा यहाँ लेखिएका नम्बरहरूको सबैको योगफल यहाँ आओस्। यति गरेपछि हामी होम ट्याबमा जाउँ। होम ट्याबमा क्लिक गरिसकेपछि यहाँनिर अटोसम भन्ने अप्सन छ, त्यहाँ गएर क्लिक गर्नुहोस् र यहाँनिर यहाँ दिएका सबै टोटलहरू हामीले प्रष्ट रूपमा देख्नेछौँ। सो यति गरेपछि तपाईँको यो काम पनि बनिहाल्यो। सो अब त्यसपछि आएर हामी पर्सेन्टेज निकालौँ नि त। पर्सेन्टेज निकाल्ने तरिकाहरू तपाईँ करिबन सबैलाई थाहा होला। सो यो तरिका पनि मैले भन्ने छु। यहाँनिर equal to total marks divide number of subject. साथीहरू हो, number of subject 1 2 3 4 5 6 7 8, अर्थात् यो 8वटा विषय छ। 8वटा विषयमा जम्मा 800 मार्क्सको हुन्छ। सो टोटलमा मैले 800 अर्थात् 8 भनेर डिभाइड गरेँ भने नम्बर अफ सब्जेक्ट जसलाई हामी 8 भनेर टाइप गरेर छौँ। सो इन्टर गरेपछि त्यसको पर्सेन्टेज टोटल आइहाल्छ। र यो कसरी निस्कियो त्यो तपाईँहरूलाई थाहा भइहाल्छ। सर र तानिदिए यसलाई। सो यसरी यसको टोटल नम्बर पनि हामीले निकालेका छौँ। अब रिजल्ट निकालौँ साथीहरू, पास र फेल। पास र फेल निकाल्दाखेरि कतिपय साथीहरूले चाहिँ एउटै मात्र सूत्र प्रयोग गरिएको हुन्छ, अर्थात् 32 आए पास र सोभन्दा कम आए फेल भन्ने सूत्रहरू कतिपय साथीहरूले युज गरिरहनुहुन्छ। तर हामीले इफ र एन्ड भन्ने एउटा सूत्र पाउँछौँ। इफ र एन्ड अर्थात् equal to IF if bracket and ND and and and, यो सूत्रले चाहिँ हामीलाई यहाँ दिएको अर्थात् यो दिएको यो प्र्याक्टिकल सहितको काम, यो मार्कसिटको काम गर्नु छ भने त्यो बेलामा निकै उपयोगी हुनेछ। सो मैले प्र्याक्टिकल चाहिँ यहाँ कम्प्युटर साइन्सलाई मात्र राखेको छु, कतिपयको चाहिँ अन्य विषयलाई पनि राख्न सक्नुहुनेछ तपाईँको इच्छा अनुसार। सो तर जुन जुन विषयको प्र्याक्टिकल राख्नुभयो भने तपाईँले यही तरिकाले गर्नुहुँदा एकदम 100% एकुरेट हुन्छ भन्ने मैले तपाईँलाई भनिदिएँ ल त। सो अब हामी इको if and त्यसपछि भनेको छ यसले if and English subject greater than and equal to 32 अथवा इङ्ग्लिस सब्जेक्टमा 32 वा सोभन्दा माथि आयो भने हेर्नुहोस् है कमा, त्यसपछि आएर नेपालीमा greater than and equal to 32 अथवा नेपालीमा 32 वा सोभन्दा माथि आयो भने भन्नु खोजेको हो। सो म्याथमा greater than and equal to 32 अर्थात् म्याथमा पनि 32 वा सोभन्दा माथि आयो भने भन्नु खोजेको छ। त्यसमा फेरि यहाँ इङ्ग्लिसमा यो मार्क्समा गएर क्लिक गर्नुहुन्छ है तपाईँले। फेरि साइन्समा greater than and equal to 32 आयो भने के हुने, त्यसपछि आएर सोसलमा greater than and equal to 32 आयो भने के हुने, त्यसपछि आएर हेल्थमा greater than and equal to 32 आयो भने के हुने, त्यसपछि कमा र एकाउन्टमा greater than and equal to 32 आयो भने के हुने, कमा। अनि थ्योरी जुन चाहिँ कम्प्युटर साइन्सको थ्योरी छ, कम्प्युटर साइन्सको थ्योरीमा greater than and equal to यसको चाहिँ थ्योरीमा 28 आयो भने के हुने, र अन्तिममा छ प्र्याक्टिकलमा greater than and equal to 10 आयो भने के, तपाईँको मार्क्स अनुसार हुन्छ है साथीहरू, मार्क्समा के कति काउन्ट भइरहेको छ त कति आयो भने पास हुने प्रावधान छ, स्कुल अनुसार पनि भयो, करिबन सबै सबै ठाउँमा 32 अथवा 28 र 30 यतिमै हुने भयो। र मैले यसलाई ब्राकेट बन्द गरिदिएँ, अर्थात् यी विषयहरूमा if and यति विषयहरूमा यो फलानु फलानु यहाँ दिएको नम्बरभन्दा वा सोभन्दा माथि आयो भने के हुने, त्योभन्दा माथि आयो भने कमा इन्भर्टेड कमाभित्र पास हुने। हेर्नुहोस् है, निकै सजिलो छ, PASS pass हुने, अन्यथा भन्नाले कमा फेरि डबल इन्भर्टेड कमा FAIL fail हुने भनेर ब्राकेट बन्द गरेर इन्टर गर्यो भने हाम्रो सबैभन्दा अगाडिको स्टुडेन्ट पास भएको छ। किनभने उसले यहाँ दिएको यो 10, यो पनि 28 थियो, त्यसपछि अन्य 32 छ, यो अटोमेटिक त्यो अर्थात् यसमा दिएको यो माथिको कन्डिसनमा दिएको सबै रिक्वायरमेन्ट यसले पार गरेको छ, सो भएर यो पास भएको छ। एकदमै सजिलो छ साथीहरू। यो एक्सलको how to create marksheet in Excel त्यो शीर्षकमा तपाईँले टाइप गर्नुभयो भने युट्युबमा सबैभन्दा माथि चाहिँ तपाईँले मेरो भिडियो देख्न सक्नुहुन्छ। त्यो भिडियोमा गएर तपाईँले हेर्न सक्नुहुन्छ मेरो पहिलाको भिडियो। र पहिलाको भिडियोलाई मैले अलि रफली पाराले अर्थात् अलि सर अलि यो फर्मेटहरू, यो चित्रहरू यो जुन तरिकाले राखेको छ यसरी नमिलाएर भनेको पनि थियो र त्योभन्दा अलिकति उत्कृष्ट पाराले मैले भनौँ भनेर यो भिडियो बनाएको। सो त्यो भिडियोलाई पनि निकैले मन पराउनु भएको छ, यो भिडियो पनि मन पराउँछ र मन पर्नु हुनेछ भनेर मैले विश्वस्त अथवा आशा लिएको छु मैले। सो अब ग्रेड निकालौँ।
ग्रेड निकाल्नको लागि निकै नै सजिलो सिस्टम छ। सो ग्रेड चाहिँ कस्तो खालको हो भने साथीहरू, एउटा कुरा डिफ्रेन्ट के त्यो भिडियोसँग के डिफ्रेन्ट के छ भने यस्तो छ, त्यो भिडियोमा।
So equal to RANK rank गरेर अनि ब्राकेट ओपन। जहिले पनि यो चाहिँ मार्क्स सरी एक्सेलमा कुनै पनि किसिमको फङ्सनहरू युज गर्दा यो इक्वल टु त भइहाल्यो, यो तपाईँहरूले एक्सेल बुझ्नुभएको छ भने अथवा नबुझ्नु भएको साथीहरू पनि छ नि, एक्सेलमा जहिले पनि कुनै पनि फर्मुला सुरु गर्नुभन्दा अगाडि इक्वल अथवा प्लसको साइन, हेर्नुहोस् है मैले इक्वल राखेको छु, प्लसको साइन पनि युज गर्न सक्नुहुनेछ। प्लस अथवा इक्वलको साइन, मैले चाहिँ इक्वल गर्ने गर्छु, इक्वल निकै नै सजिलो पनि छ। त्यसपछि आएर ओपन ब्राकेट तपाईँले राख्नुपर्ने हुन्छ। सो ऱ्याङ्क भनेको पोजिसन हो साथीहरू, प्रष्टसँग म के भन्न चाहन्छु, ऱ्याङ्क भनेको पोजिसन हो। सो पोजिसन निकाल्नको लागि सबैभन्दा अगाडि त्यो पोजिसन निकाल्नुपर्ने आधार कुन हो तपाईँले त्यो थाहा हुनुपर्ने हुन्छ। जस्तै यहाँनिर मैले ऱ्याङ्क निकाल्दैछु, यो रिजल्टको आधारमा ऱ्याङ्क निकाल्न गाह्रो हुन्छ, हामीलाई सकिँदैन भनौँ साथीहरू, किनभने स्टुडेन्ट पास भयो, पास त सबै पास भयो, अब फर्स्ट सेकेन्ड थर्ड कसरी छुटाउने त्यो गाह्रो हुन्छ। अथवा त्यसपछि ग्रेडबाट निकाल्न गाह्रो हुन्छ, किनभने ग्रेडबाट फर्स्ट सेकेन्ड थर्ड कसरी छुट्याइन्छ, सबैको ए प्लस आयो भने को फर्स्ट को सेकेन्ड थाहा पाउन सक्दैन। त्यही कारणले हामीले ऱ्याङ्क चाहिँ टोटल अथवा पर्सेन्टेजको आधारमा निकाल्न सक्छौँ। एकदम प्रष्ट हुनुहोस्, टोटल अथवा पर्सेन्टेजको आधारमा फर्स्ट सेकेन्ड थर्ड छुटाउने आधार नै यिनीहरू हो। सो पहिलो यो नम्बरलाई चाहिँ हामी आधार भन्छौँ, अथवा म टोटलको आधारमा निकाल्दैछु, यो नम्बरको काम सकिएको छ। सो यो नम्बर पछि सानो एउटा कमा छ, मैले यहाँनिर कमा दिएँ। सो अलिकति जुम गरेँ मैले तपाईँहरूलाई सजिलो होस् भनेर। ल यहाँनिर छ कमा, कमा भयो भने एकदम सजिलो छ। अर्थात् यो नम्बरको आधार भयो आरइएफ रिफ, अर्थात् अब यो नम्बरसँग कम्पिटिसन गर्ने अर्को नम्बर कुन हो? ऱ्याङ्क त एउटा मात्रै व्यक्तिको नम्बर लिएर त सकिँदैन, जुन चाहिँ हामीले यतापट्टि टोटल यो नम्बर लिएको थियो, यो टोटलबाट मात्रै लिएर त सकिँदैन, किनभने ऱ्याङ्क निकाल्नको लागि त त्योसँग कम्पिटिसन गर्ने अरू नम्बर पनि त चाहियो नि। सो अरू नम्बर कसरी निकाल्ने त हामीले यहाँनिर निकै सजिलोसँग निकाल्न सक्छौँ। सो ल यहाँनिर सरल अर्थात् यो नम्बर आफै भयो, यसलाई सरल सट्ट सेलेक्ट गरेर अनि त्यसपछि अनि माथि जाउँ, यसमा जाउँ, फेरि पनि तपाईँले हेर्न सक्नुहुन्छ जुम गरेर यसमा हेर्नुहोस् ऱ्याङ्क निकाल्यो र ब्राकेट बन्द गरिदिउँ, ब्राकेट बन्द गरेर इन्टर गरिदिउँ है साथीहरू। सो इन्टर, अगाडि यहाँनिर 1 नम्बर आएको छ ऱ्याङ्क, वास्तवमा यसको 1 हो र यहाँनिर दिएको नम्बरलाई सरल यसरी तान्दाखेरि यसरी 2 2 2 कतिवटा 2 आएको छ, फेरि 2 आएको छ। यसमा त मान्छे यति धेरै त 2 त हुनै नपर्ने, कसरी आयो यो 2, ए पनि 2 आएको छ, भी पनि 2 आएको छ। हो यहाँनिर तपाईँहरूको ऱ्याङ्क निकाल्ने साथीहरूले कतिपय साथीहरूलाई निकै नै अप्ठ्यारो पर्न सक्छ, किनभने ऱ्याङ्क साथीहरू यत्तिकै निस्किँदैन। यसमा चाहिँ यहाँ प्रष्ट रूपमा के भनेको छ भने ऱ्याङ्कमा O10 देखि O10 अथवा सरी O10 को ऱ्याङ्क, यसको आधारमा ऱ्याङ्क निकाल्दैछौँ, नम्बर भन्छौँ आरइएफ रिफ, अर्थात् O10 देखि O13 sorry 29 सम्मको ऱ्याङ्क मैले निकाल्दैछु। यसरी निकाल्दाखेरि यहाँ लेखिएको डाटा चाहिँ फ्लो हुन्छ। यसरी सर र तानौँ, जस्तै यहाँनिर राखौँ ल, यहाँनिर राखेँ। अब यो 2 कसरी आयो, यो 2 मा गएर क्लिक गरौँ है त। 2 मा गएर क्लिक गरेर माथि यसमा हेर्नुहोस् त, तपाईँले हेर्नु न कस्तो मजाले यहाँनिर दिएको छ, यो माथि हेर्न सक्नुहुन्छ तपाईँले। अनि O10 देखि के छ O29 सम्म छ। O29 मा मेरो कुनै मार्क्स छ कि छैन एकचोटि याद गरौँ न। O29 O21 मा यहाँनिर 6 मार्क्स यहाँनिर आयो, O29 सम्म आयो। यसरी यहाँनिर यो उता भइसकेको छ, यहाँनिर अब यसको लास्ट गरौँ, यहाँनिर O30 sorry 43 छ, O43। ओहो यो त निकै धेरै हो। O43 भनेको त साथीहरू यहाँनिर पुग्यो, यहाँनिर पुग्यो O43, जहाँ चाहिँ कुनै पनि किसिमको मान छैन। हो एक्सेलमा चाहिँ यो मानलाई अर्थात् यो डाटा जुन सेल छ, यो कोठा छ, यो कोठा चाहिँ अटोमेटिक रूपमा फ्लो अर्थात् एक्सेलको यो डाटा फ्लो भन्छौँ हामी, सेल फ्लो भन्छौँ, सेल फ्लो चाहिँ भइरहेको हुन्छ। सो यो सेललाई फ्लो हुन बग्नबाट रोक्नको लागि माथि तिमीले यो तपाईँहरूले यो अप्सनमा गएर क्लिक गर्नुहोस् र त्यसपछि आएर किबोर्डमा भएको FO जुन चाहिँ F1 F2 F3 भनेर जुन माथिल्लो यो किबोर्डको माथि देख्न सक्नुहुन्छ, किबोर्डको F4, Fबाट 4 तपाईँले क्लिक गर्नुहोस्, फेरि यसमा गएर F4 थिच्नुहोस्, किबोर्डमा इन्टर थिच्नुहोस्। मैले यसको बारेमा अझ विस्तृत पहिलाको भिडियोमा भनेको छु, सो त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। मैले सट्ट सेलेक्ट गरेँ, यसरी हामीले ऱ्याम पनि निकाल्न सक्छौँ। सो यतापट्टिको काम हामीले करिबन गरिसकेका छौँ। सो तपाईँहरूले यो तलको यो पुच्छारको यो अप्सन पनि म सिकाउँछु, यसलाई पनि मैले डिलिट गरेँ। सो हाइएस्ट नम्बर अथवा इङ्ग्लिसमा सरी यो माथिको यो चलिरहेको छ, यो सरी यो अड्किरहेको छ, यो अड्किरहेको एरियालाई म एकछिन हटाइदिन्छु है साथीहरू। मलाई लाग्छ अल्छी लाग्नु भएको छैन, लागेको छैन तपाईँहरूलाई। सो हाइएस्ट मार्क्स निकाल्ने कसरी त? अब इङ्ग्लिसमा मात्रै हाइएस्ट मार्क्स कति आएछ, कुन चाहिँ हो हाइएस्ट मार्क्स हेरौँ है त। Equal to MAX max bracket, sorry equal to MAX max bracket, जसले चाहिँ हामी ओपन ब्राकेट भन्छौँ। हे तरिका कस्तो यो सरी क्यापलक अन भएर आफै MAX max bracket इङ्ग्लिसको मार्क्सलाई sir select गर्ने अथवा यति मार्क्सलाई र ब्राकेट बन्द गरिदिने, सिफ्टसँग 0 इन्टर गरिदिउँ। 88 चाहिँ सबैभन्दा बढी हाइएस्ट मार्क्स रहेछ, जुन चाहिँ यहाँनिर राम शाहको देखिरहेको छ अहिले हामीले। सो यो मार्क्स इङ्ग्लिसको हो अनि यहाँनिर यो सानो यो पोइन्टमा टक्क जब यो थिच्दाखेरि पोइन्ट आउँछ त्यहाँ थिचेर सर र र र यहाँसम्म तान्यो भने यहाँसम्मको टोटल हाइएस्ट मार्क्स आइहाल्यो। So lowest marks equal to MIN mean bracket, फेरि यसमा पनि सर सेलेक्ट गरौँ र ब्राकेट बन्द गरिदिउँ, इन्टर गरिदिउँ है त। सो 18 सबैभन्दा लोएस्ट मार्क्स रहेछ, फेरि सर तानेर यहाँ राखिदिउँ, यसको पनि यो पनि आएको छ। सो एभरेज अर्थात् औसतमा कति पर्सेन्ट ल्याएछ विद्यार्थीले, कति मार्क्स ल्याएछ, AVERAGE average, कस्तो निकै नै सजिलो छ एभरेज, र सर तानेर ब्राकेट बन्द गरिदिउँ र इन्टर गरिदिउँ, यो पनि यसको एभरेज मार्क्स हो। सर यता तान्यौँ, यसको औसत मार्क्स हो साथीहरू। सो एभरेजमा यति आएको छ। So number of pass student, अब यति मध्येबाट पास स्टुडेन्ट कति छ त? अब जुन चाहिँ अब अलिकति 32 भन्दा बढी छ अथवा ग्रेटर देन 32 छ, त्यो चाहिँ अटोमेटिक रूपमा पास भनेर हामीले यहाँनिर देखाइदिनु पर्यो। अथवा नम्बर अफ पास स्टुडेन्ट यहाँ माथिबाट पास भएका भएका स्टुडेन्टहरूलाई मात्रै हामीले छान्नु पर्यो है त। यसमा गएर मैले सिलेक्ट गरेँ, equal to COUNT count if, count if अर्थात् काउन्ट if भनेको चाहिँ गन्नु, यदि गन्नु अर्थात् के भयो भने गन्ने, यो सूत्र हेर्नुहोस् है, माथि क्लिक गर्छु, काउन्ट if यदि यहाँदेखि यहाँसम्म हेर्नुहोस् है, अर्थात् इङ्ग्लिसको छ, यदि यहाँदेखि यहाँसम्म कमा, जसलाई चाहिँ हामी रेन्ज भन्छौँ, यहाँदेखि यहाँसम्मको रेन्जमा क्राइटेरिया इन्भर्टेड कमाभित्र greater than and equal to 32 भयो भने हो साथीहरू, ब्राकेट बन्द, यदि यहाँदेखि यहाँसम्म 32 वा सोभन्दा माथि क्राइटेरिया 32 वा सोभन्दा माथि भयो भने काउन्ट अथवा गन्नु। यदि यहाँदेखि यहाँसम्म 10 F10 देखि F29 सम्म त्यतिसम्मको रेन्जमा 32 वा सोभन्दा माथि कुनै पनि भेट्छ भने त्यसलाई गन्नु, काउन्ट if भनेको चाहिँ यो। ल हेरौँ है त, इन्टर गरौँ, गन्छ गन्दैन। 18वटा स्टुडेन्ट चाहिँ पास भएको रहेछ इङ्ग्लिसमा। सो 32 भन्दा कम ल्याउने विद्यार्थीहरू दुईवटा रहेछ। सो दुईजना को को रहेछ सर र एकचोटि हेऱ्यौँ। ल 22 एउटा यहाँनिर ल्याएको रहेछ अनि अर्को 18 यहाँनिर दुईवटा चाहिँ यहाँनिर फेल रहेछ। सो दुईवटा फेल भएपछि 17मा 20 जना स्टुडेन्टमा 18वटै देखाउने भयो। सो यसलाई नै मैले सरर यहाँसम्म तानिदिएँ, सो यहाँसम्म पनि तानिदिएँ। यहाँसम्म तान्दाखेरि एउटा के भयो भने थ्योरी र प्र्याक्टिकलमा त यो 32 हुँदैन, यहाँ त 32 हुने सूत्रलाई चाहिँ अलिक चेन्ज गरौँ। यहाँ गएर ट्याक्क छुनुहोस्, यहाँ 32 होइन, 32लाई सट्ट सेलेक्ट गरेर 28 गर्नुहोस्, अलिक सजिलो छ यो। यहाँ जाउँ, यहाँ 32, यहाँ चाहिँ 10, अर्थात् 10 वा सोभन्दा माथि भयो भने गन्नु भनेको चाहिँ सो सबैजना पास भएछन्। त्यसपछि fail, number of fail equal to COUNT count if गर्नु के भयो भने यदि यहाँदेखि यहाँसम्मको क्राइटेरियामा रेन्जमा यति रेन्जमा लेस देन 32, यदि 32 वा सोभन्दा कम छ भने गन्नु रे। इन्टर गरौँ, सायद दुईजना मात्र त्यहाँनिर एन्सर आउनु पर्दछ। इन्टर गरौँ मैले, ल 2 आयो। हेर्नुहोस् त, निकै नै सजिलोसँग छ, सरर यहाँसम्म तानिदिउँ र यसरी हामीले निकाल्न सक्नेछौँ है त। साथीहरू यसमा चाहिँ अलिकति मिलेन, किनभने यो दुईवटा रुल छुट्टै हुन्छ, त्यही कारणले रुल भन्नाले यसमा 28 आउनु चाहिँ त्यही 2 आउँछ, किनभने 28 र 32 मा धेरै डिफ्रेन्स छैन। अनि यसमा 10 0 आउनुपर्छ त्यहाँनिर। सो यसरी हामीले यहाँको काम पनि सकेका छौँ। त्यसपछि आएर नम्बर अफ एब्सेन्ट स्टुडेन्ट, कुनै पनि स्टुडेन्ट चाहिँ एब्सेन्ट छैन, त्यही कारणले मैले यो रुल गरिनँ। यस्तो सजिलोसँग तपाईँले अगाडिको फर्मेट मजाले हेर्नुहोस् अनि यस्तै खालको सर बनाएर राख्नुहोस्। बनाएर राखिसकेपछि अनि यसरी तपाईँले बनाएर राखेपछि यो तपाईँको पर्मानेन्ट डिटेल पनि भइहाल्यो, निकै नै राम्रो, कस्तो हेर्दा पनि अट्र्याक्टिभ तपाईँले देखिराख्नु भएको छ होला तलको यो डिटेल सहितको। यति गरेपछि यहाँदेखि यो माथिको भागलाई स्टेबल गर्नको लागि जहाँदेखि माथिको भागलाई स्टेबल गर्नु छ जस्ट त्यसको तल तपाईँले क्लिक गर्नुहोस्। जहाँदेखि हेर्नुहोस् है, यो सेलबाट गर्नुहोस्, रबाटै गर्नुहोस् है, ठ्याक्कै फेरि तपाईँले यति गर्नुहोस्। त्यसपछि भ्यूमा जानुहोस्, भ्यूमा गएर फ्रिज गर्नुहोस्। सो फ्रिज गरेँ मैले, माथिको एरिया चाहिँ फ्रिज भयो भनेको भ्यूमा गएर फ्रिज, सो फ्रिज भइहाल्यो। हेर्नुहोस् त, माउसलाई स्क्रोल गर्नुहोस्, त्यो माथिको एरिया चल्छ, निकै नै सजिलो छ। अब सरोजको मार्क्स हेर्ने छ भने अलि नजिक जाउँ, ए तिलक परियारको निकै नजिक भएको कारणले हेर्न पनि सकिन्छ। इङ्ग्लिसमा यति, यसमा यति, यसमा यति भनेर तपाईँले हेर्न सक्नुहुनेछ। सो यति गरेपछि हामी सिट वानमा अगाडिको सिटमा जाउँ। यहाँनिर हामीले केही फङ्सन राखेका छौँ, यो फङ्सनलाई बिगारिदिउँ अनि त्यसपछि राखिदिउँ है त। सबैभन्दा अगाडि यहाँनिर यो ड्रप डाउन मेनु बनाएको छ हामीले। ड्रप डाउन अर्थात् यहाँ गएर क्लिक गर्दाखेरि एउटा लिस्ट आएको छ। यो लिस्ट चाहिँ 1 जुन चाहिँ 1 देखि 20 सम्मको लिस्ट छ, यो लिस्ट चाहिँ हामीले अलिकति यता यही सिटको अलिकति यता साइडमा बनाएर राखेका छौँ यसरी। जस्तै 1 देखि 20, यो 1 देखि 20 यहाँ राख्नुको कारण चाहिँ के भने यसले यो नम्बरलाई यहीँनिर रिड गर्छ, त्यही कारणले पहिला यो फर्मुलालाई मैले हटाइदिउँ है त। यो यसको कामलाई मैले एकैछिनमा हटाइदिन्छु। डाटा भ्यालिडेसनमा गएर क्लियर गरेर ओके गरिदिउँ। ल यो रुल पनि छैन यसमा, यो पनि छैन, यो पनि छैन, यो पनि छैन, यति त झन् हुने कुरै भएन। सो यो पनि छैन, यो कुनै पनि छैन। ल मैले यति बनाइदिएँ। ल यो खाली छ, तपाईँले यसरी नै बनाउनुहोस् एउटा फर्मुला फङ्सन, र यतापट्टि साइडमा यसरी केही नम्बरहरू राख्नुहोला जुन चाहिँ उतापट्टिको रोल नम्बर जस्तै नै सिधा हुन्छ, अर्थात् 1 देखि 20 सम्म यहाँनिर हुन्छ है त। यति गरिसकेपछि यहाँनिर पहिला रोल नम्बर निस्किनु पर्यो, रोल नम्बर पनि ड्रप डाउनमा निस्किनु पर्यो र त्यसको लागि एउटा फर्मुला छ डाटा भ्यालिडेसन भन्ने। डाटामा गएर डाटा भ्यालिडेसनमा गएर यहाँनिर अलाउ भन्ने अप्सनमा हामीले लिस्ट छान्छौँ। ल लिस्ट अर्थात् यहाँनिर अघि मैले जुन लिस्ट देख्यो त्यस्तै खालको लिस्ट बनाउनुको लागि लिस्ट छान्छौँ। लिस्टमा गएर सोर्स अर्थात् यो लिस्ट त लिस्ट निकाल्ने हो, तर सोर्स चाहिँ कहाँ छ, यसको स्रोत चाहिँ कहाँ छ, त्यो स्रोत निकाल्नुपर्छ। स्रोत चाहिँ यहाँनिर छ हाम्रो, यो साइडमा मैले जुन बनाइराखेको छु यतिलाई मैले स्रोत माने र सेलेक्ट गरेर ओके गरिदिएँ। ओके गर्ने बित्तिकै यहाँनिर साइडमा एउटा ड्रप डाउन लिस्ट भन्यो, हेर्नुहोस् त, ए 1 2 3 4 जुन चाहिँ यहाँनिर राखेको छ निकै नै सजिलोसँग। सो यहाँनिर यो सोर्सलाई हामीले सेलेक्ट गर्न सक्छौँ र यहाँनिर अब नेम निकालिदिउँ है त, नाम निकालिदिउँ। पाउनुहोस्, यो थोरै यसरी थोरै मिलाउँछु, ल ठिक छ। नाम अर्थात् यो नाम कसको है त, यहाँनिर गएर क्लिक गर्छु। अब यहाँनिर मैले रोल नम्बर 1 रोल नम्बर 2 त अब आफैले छान्न सकिहाल्छ। हेर्नुहोस् त, रोल नम्बर 2 गरेँ, रोल नम्बर जुन पनि रोल नम्बर छान्न सकिहाल्छ। सो यो यतापट्टि छेउमा छ, यसलाई मैले बिचमा गर्छु, सेन्टर एलाइनमेन्ट गर्छु, बिचमा आइहाल्छ। ल यहाँनिर निकाल्छु है त। र नाम, क्लास, त्यसपछि आएर यतापट्टिको अन्य कामहरू चाहिँ भिलुकअप, तपाईँले यदि भिलुकअप अप्सनको त्यो फर्मुला याद छ अथवा भने झनै राम्रो भयो, तरिका थाहा छ भने झनै राम्रो भयो, होइन भने तपाईँलाई भिलुकअप भन्ने एउटा निकै नै उत्कृष्ट भिडियो के अरे निकै नै उत्कृष्ट फर्मुला छ, फङ्सन छ एक्सेलमा, हेर्नुहोस् होला है। इक्वल टु VLOOKLUP VLOOKUP सँगै लेख्नु होला, भिलुकअप, त्यसपछि ओपन ब्राकेट, मेरो यहीँनिर इक्वल टु VLOK lookup VLOOKUP अर्थात् भ्यालु लुकअप भन्छ हामी। भ्यालु कहाँ हेर्ने त, अथवा यो नाम कहाँ छ त, यसको नाम हो त्यो थाहा पाउनुपर्छ। हामीले यो रोल नम्बर यसको आधारमा नाम हेर्दैछौँ हेर्नुहोस् है, यसको आधारमा, त्यही भएर लुकअप भ्यालु भन्छौँ हामी यसलाई।
रोल नम्बर 3 लेखाएको छ, मैले 3 सेलेक्ट गरेको कारणले हो। यसको आधारमा यदि तपाईँले सेलेक्ट गरेको छैन भने त्यो फेरि अर्कै हुनसक्छ है, फेरि 3 4 अर्कै हुनसक्छ। यसको आधारमा भ्यालु लुकअप गर्ने, यसको ई यसको ई को 11 यसको आधारमा। सो भ्यालु लुकअप भयो, अनि त्यसपछि कमा लेखेको छ, कमा दिने। टेबल एरे अर्थात् यो भ्यालुको टेबल कहाँ छ त, रियल टेबल कहाँ छ त, त्यो टेबललाई यहाँनिर जाने, यसमा जाने। सो त्यसलाई चाहिँ हामी टेबल एरे भन्छौँ। सो यहाँदेखि यहाँसम्मको पुरै होल टोटल, यहाँदेखि यहाँसम्मको यो रोल नम्बर तलको चाहिँ होइन, यतिलाई हामीले सेलेक्ट गऱ्यौँ र माथि यहाँनिर गएर ब्राकेट बन्द गरिदियौँ। ब्राकेट बन्द गरेर इन्टर गरेपछि यहाँनिर सरी इन्टर गरेपछि यहाँनिर एउटा नम्बर राख्ने बिर्सेछन् फेरि कस्तो है। यसरी मैले टेबल एरोलाई सर र सेलेक्ट गरेँ, ब्राकेट खोलेँ है। फेरि टेबल एरोलाई सेलेक्ट गरेँ, टेबल एरोलाई सेलेक्ट गरेपछि यो नाम चाहिँ कति नम्बरको कलममा छ, अर्थात् यो कलमलाई चाहिँ हामीले बुझ्नुपर्छ होइन। चाहिँ मैले यसलाई फेरि क्लियर गरेँ, तपाईँलाई सजिलो होस् भनेर। यसलाई झुकिनुभन्दा यो भी लुकअप ब्राकेट यसको आधारमा कमा। सो टेबल एरे भन्छौँ। अब टेबल एरे भनेको यहाँदेखि यहाँसम्मको मान हो, निकै सजिलो छ है साथीहरू। टेबल एरे भनेको यहाँदेखि यहाँसम्मको मान। सो यो मानलाई मैले सरर सेलेक्ट गरेर यतिलाई सेलेक्ट गरेँ। यतिलाई सेलेक्ट गरेपछि माथि यो अप्सनमा जाउँ, यो अप्सनमा गएर कमा थिचौँ। अब कलम इन्डेक्स भनेको मेरो त्यो नाम चाहिँ कति नम्बरको कलम छ भन्नु खोजेको, 1 number column, 2 number column. यो जुन जहाँदेखि मैले सेलेक्ट गरेँ नि, सेलेक्ट गरेको एरियाको सुरुदेखिलाई 1 भन्छौँ, त्यसपछि 2 भन्छ। त्यही भएर यसलाई मैले 2 नम्बरको कलम गरेर ब्राकेट बन्द गरिदिएँ, किनभने 1 नम्बर यो 2 नम्बर यो मैले सेलेक्ट गरेको एरियामा। इन्टर गर्ने त यहाँनिर हेर्नुहोस् त, रोल नम्बर 3 मा प्रितम, रोल नम्बर 3 मा प्रितम हो त, हेरौँ है त। रोल नम्बर 1 2 3, ए 3मा, रोल नम्बर 3 मा के छ प्रितम लामा हो त, प्रितम लामा आएको छ। यसमा रोल नम्बर 16 गरौँ ल। रोल नम्बर 16मा पुष्पा कार्की हो त, खोइ रोल नम्बर 16, रोल नम्बर 16, रोल नम्बर 16, ए हेर्नुहोस् त, यसरी हाम्रो यो भ्यालु आइसकेको छ। यतापट्टि ढुक्क रहनुहोस्, केही पनि छैन, निकै सजिलो छ। सो यसलाई पनि मैले सेलेक्ट गरेँ, भी लुकअप लाएँ। सो भी लुकअप सूत्र फेरि नै लामो छ, यही सूत्रलाई मैले कपी गरेँ। सो कन्ट्रोल सी कपी गरेँ, यति सेलेक्ट गरेर कपी गरेर फेरि यो तलको सरी कपी गरेर फेरि यो तलको कोठामा आएँ र त्यहाँ लगाइदिएँ। सो यो क्लास कति हो यसको, क्लासको कहाँमा छ 1 2 3, 3 मा रहेछ क्लासको। सो यसमा मैले 2 को ठाउँमा 3 गरिदिएँ, सरी 2 को ठाउँमा 3 गरिदिएँ। ल क्लास 10 भयो। यसलाई पनि त्यही फर्मुला मैले लगाइदिएँ, कन्ट्रोलसँग भी, त्यही फर्मुला है, अघिकै पेस्ट गरिरहेको छु। यो चाहिँ फोन नम्बरमा छ सेक्सन, त्यही भएर इन्टर गरेँ। ए अझ यो नामहरू अटोमेटिक रूपमा आइहाल्यो। यति गरेपछि तलको यो थ्योरी नम्बरहरू हामीले ल्याउनु पर्ने हुन्छ। यो नम्बरहरूको पनि यसैलाई मैले पेस्ट गरेँ। अब कन्ट्रोल पेस्ट गरिरहने साथीहरू निकै नै लामो छ यो सूत्र, त्यही भएर प्रत्येकलाई गरिरहने फुर्सद पनि हुँदैन, त्यही कारणले भिडियो पनि धेरै लामो भइसकेको छ। सो 3मा छ, यो 2लाई हटाएर हेर्नुहोस् है, यो 2लाई हटाएर यो सबैभन्दा अगाडिको मार्क्स कतिमा छ हेरौँ त, 1 2 3 4 5, 5 नम्बरमा रहेछ। सो 5 नम्बरमा जाउँ, यहाँ 5 लेखिदिउँ, कमा गरेर कमा 5, सरी अलिकति मिस्टेक भयो, यो 2लाई हटाएर 5 राखौँ, ल 5। र यही फर्मुलालाई सरर एकचोटि तानिदिउँ। यसरी not available आउँछ, किनभने यसमा सबैमा 5, यसमा 5, यसमा 5, सबैमा 5 छ। त्यही कारणले अब यो 5 भएपछि सेकेन्डमा आउँ, यसलाई 6 बनाउँ। आहा सरी यसले मानेन, एक्लो रो मानेन यसले, ठिक छ, ओके। कन्ट्रोल प्लस भी, यही सूत्रलाई कपी गरौँ, सेकेन्डमा जाउँ, पेस्ट गरौँ, अघिको 5 भयो 6, अनि यसलाई फेरि पेस्ट गरौँ, अघिको 6 भयो 7, पेस्ट गरौँ, अघिको 7 भयो 8, 8, फेरि पेस्ट गरौँ। हेर्नुहोस् त त्यहाँ नम्बर भने यो 9, यो 10, कन्ट्रोल भी गरिरहेको छु है, 10, यो 11, कन्ट्रोल भी, अघि नैको कुरै कन्ट्रोल भी अथवा पेस्ट गर्दा हो, 11, 12, यहाँनिर आयो 13, यसलाई भी गरौँ, यसको 13 गरिदिउँ। अब सकिन लाग्यो, भिडियो पनि निकै लामो भइसकेको छ। सो धैर्य धारणा गरेर हेरिरहनु भएकोमा तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। सो यहाँ कुर्सीमा बसेर ढाड पनि दुखिरहेको छ। सो यसलाई म सकाउनुतिर जान्छु। सो टोटल निकालिदिउँ। टोटल निकाल्नुको लागि यो प्लस यो प्लस इक्वल टु यो प्लस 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 यो। सो एसयुएम सम गर्दा चाहिँ यो छुट्टै छुट्टै कलममा भएको कारणले एसयुएम सम मात्रै नगरेको साथीहरू होइन, तर तपाईँले यहाँनिर प्लस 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 गरेर पनि काम गर्न सक्नुहुनेछ है। होइन, म अघिकै भी लुकअपको सूत्र हालेर यहाँको प्लस अर्थात् जुनको यसको योगफललाई, जुन यो योगफल छ त्यहीँ ल्याउँछु भन्न पनि पाइयो तपाईँले। सो यसमा मैले यसरी प्लस प्लस गरेँ, जुन चाहिँ सजिलो तपाईँहरूलाई देख्नको लागि पनि। सो रिजल्ट निकालिदिउँ। अघिको भी लुकअपको सूत्र यहाँनिर कपी पेस्ट गरेँ। सो यो रिजल्ट कति नम्बरमा रहेछ म एकचोटि हेर्छु है त। रिजल्ट कति नम्बरमा छ भने यहाँ 13 आयो साथीहरू, 14, 15, 16, 16मा रहेछ रिजल्ट है त। यहाँ 16 गरौँ त, 16 गरौँ मैले, 16, 16 भयो, ऊ पास भनेर पनि आयो। सो यसपछि पर्सेन्टेज चाहिँ 15मा छ, एक स्टेप यता छ। मैले उतापट्टि तपाईँले हेराएन, एकदम सजिलो पनि छ। त्यसपछि यो 17मा छ, लास्टमा यो सी प्लस आइहाल्यो र लास्टको ऱ्याङ्क चाहिँ 18मा छ। यसरी तपाईँले अब यहाँनिर नाम चेन्ज गर्नुहोस् त, सुशीला, यसलाई मैले सुशीला एन्ड पुष्पा, यसमा रोल नम्बर 6 गरेँ, हेर्नुहोस् त। र त्यही अनुसार यसको सब डिभिजनहरू फेरि पनि यो पर्सेन्टेज अथवा उसले अब्टेन गरेको मार्क्सहरूलाई फेरि यता गएर क्लिक गरौँ। यसरी निकै नै सजिलोसँग यो काम भएको छ। यसरी तपाईँले उसले विद्यार्थीको रोल नम्बर चेन्ज गर्दाखेरि तपाईँले निकै नै सजिलोसँग त्योसँग सम्बन्धित कामलाई पनि हेर्न सक्नुभएको छ। सो आदरणीय साथीहरू, हाम्रो यो भिडियो तपाईँहरूलाई प्लिज कस्तो लाग्यो, प्लिज यदि मन परेको छ भने प्लिज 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 एक कमेन्ट गर्नको लागि प्लिज कन्जुस नबनिदिनु होला। सो यस्तै खालको भिडियो हामीले निकै नै उत्कृष्ट भिडियो त भन्दिनँ म, तपाईँहरूलाई बुझाइको आधारमा हुन्छ, तर यस्तै खालको भिडियोहरू हामी ल्याउने जमर्को गर्ने नै छौँ। र यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न लोभ नगरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न त झनै लोभ नगरिदिनु होला, किनभने हामी तपाईँहरूलाई यस्तै खालको भिडियोहरू निकै नै राम्रो, त्यो पनि ठिक नेपालीमा, तपाईँले हिन्दीमा पाउनुहुन्छ, इङ्ग्लिसमा पाउनुहुन्छ, तर ठिक नेपालीमा यस्तो खालको भिडियो ल्याउने नै छौँ। आजको लागि छुटिन चाहन्छौँ।